कस्तो रमाइलो बाटो खोज्दा निकाले त यसरी हो कि। नमस्ते सेवा, welcome to my YouTube channel. अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। सो गाइज, आज म जाँदैछु, कहाँ जाँदैछु थाहा छैन, नयाँ नयाँ ठाउँ खोजेर हजुरहरूको लागि भिडियो बनाउन जाँदैछु। स्टे ट्युन गाइज, हेर्नु होला है कस्तो कहाँ पुग्छु, म पनि गएको छुइनँ नि त। सो गाइज, कस्तो ठाउँ पुग्ने हो, स्टे ट्युन। सपिङ एरिया हो के सबैतिर हो। फेरि यहाँको सपिङको डिस्काउन्ट चाहिँ सेल चाहिँ 50% डिस्काउन्ट भन्छ, तर पनि प्राइस चाहिँ फेरि महँगो, गाह्रो छ। पनि भिड भिड छ है जता गयो। यहाँ चाहिँ पुरा यो एरियामा चाहिँ सेल चलेको रहेछ के, हरेक कुराको सेल अरे नि यो चाहिँ। ल है, कुर्सी चेयर खाने कुरा लुगा फाटो सबै सेलै सेल गाइजहरू। छाताहरू उहाँ 600ले भट्टा दिइराखेको छ है। त्यहाँ चाहिँ 600को छाताहरू है, छानी छानी ल। वाउ, कति राम्रो ठाउँ रहेछ यहाँ त। गाइजहरू, म चाहिँ कहाँ आइपुगेँ I don't know. कस्तो दामी ठाउँ यो मन्दिर, चाइनिज जिन्जा सायद चाइनिज मन्दिर होला। अनि पस्न मिल्छ मिल्दैन थाहा छैन, तर म पस्दैछु है। अब के हुन्न होला सायद। अनि वाउ, कस्तो दामी ठाउँमा आइपुगेँ। हेरौँ ल कसरी गर्ने हो। कस्तो राम्रो ठाउँ। ल कागले के भन्दैछ है। बा माथि त यस्तो दामी ठाउँ रहेछ हेर्नु, पहाड, हाम्रो पहाड जस्तै छ। अनि म चाहिँ गाइस फाइनल्ली दर्शन पुरा ढोगेँ होइन। अब ढोग्नु त आउँदैन, चाइनिजको कसरी ढोग्छ थाहा छैन, तर मैले जसरी पनि ढोगिसकेँ, जसरी पनि भगवान् भनेको भगवानै हुनुहुन्छ सबैको। सो गाइस, अब अरूतिर जाउँ है त, हेरौँ। यो धारामा चाहिँ टक्क हात धुने हो कि, मैले चाहिँ हात धोएर टक्कसँग धुन गएँ। अब भिडियो गरिदिने मान्छे छैन, सो एक्लै त हो, सो हात धोएको चाहिँ छैन है भिडियो। अब मान्छेहरू कति धेरै आइराख्नु भएको छ। गाइजहरू, मैले चाहिँ पारी के डाँडाबाट टक्क हेरेको, यता माथि डाँडा कस्तो राम्रो देखेँ। अनि त्यो डाँडामा जानलाई बाटो खोज्दा खोज्दा खोज्दै खोज्दै हिँड्दैछु, मान्छे नै मान्छे, त्यो डाँडामा निक्लिने बाटो पाएको छैन। सो गाइज let's see, सायद बाटो पाएर म त्यो डाँडा पुगेरै छाड्छु क्या अब। फाइनल्ली गाइज, मैले चाहिँ त्यहाँ जाने बाटो भेटेँ होइन। अनि बाटो त भेटेँ कि यस्तो बाटो भेटेँ कि त्यो नेपालमा गाउँ पहाड गए जस्तै बाटो छ गाइज। तर मैले जान्छु भनेपछि त्यो ठाउँमा जानै पर्छ क्या, त्यही भएर म हिँड्नलाई हिम्मत हार्दिनँ। सो गाइज, म यत्रो आइसकेँ, यहाँ हेर्नु यस्तो खतरा छ। भन्छ नि विदेशमा त ठुल्ठुला घरसम्म बाटो गाडीमा हिँड्नु पर्दैन, तर होइन, विदेशमा पनि हिँड्नुपर्छ। सानो घर पनि हुन्छ, उकालो पनि हुन्छ, ओह्रालो पनि हुन्छ, जङ्गल पनि हुन्छ। सो सबै नेपाल जस्तै हुन्छ कि, कुनै ठाउँ बजार भए पनि कुनै ठाउँ त गाउँ जस्तो पनि हुन्छ नि त। सो गाइस, यो चाहिँ ठ्याक्कै नेपालको के मरे यस्तो उकालो, म त थाकिसकेँ। अनि यता यस्तो छ घरहरू, म यत्रो हिँडिसकेँ क्या। सो विदेश भन्दैमा सबै हिँड्नु नपर्ने, दुःख नहुने होइन। नेपालमा आफ्नो देशमा भन्दा पनि झन् बढी हो के दुःख। तर मलाई यो हिँडेर यति गले पनि होइन, यस्तो रमाइलो लागिरहेछ क्या। यहाँ हेर्नु न कस्तो रमाइलो छ बाटो यहाँ, यत्रो उकालो भए पनि ठ्याक्कै के नेपालतिर हिँडिन्छ नि त्यस्तै लागिरहेछ। तर यहाँ हेर्न सक्नुहुन्छ धुपीहरू योहरू छ कि सेम नेपाल। सो गाइज, म चाहिँ यो उकालो भए पनि हार खाएको छुइनँ, हिँड्नेछु। अनि म त्यो पार मैले उहाँ पारिबाट हेरेको थिएँ कि उतादेखि यो के भन्छ जङ्गल खोइ डाँडा के हो थाहा छैन। सो त्यो ठाउँ चाहिँ कस्तो छ भनेर पुगौँ न त भनेर हिँडेको। मैले त यो बाटो निक्लिनुलाई बाटो खोज्नु ठ्याक्कै आधी घन्टा लाग्यो। अब उकालो निक्लिनु कति घन्टा लाग्छ। सो स्टे ट्युन गाइजहरू। बुढाबुढी फाइनली गाइज मेरो उकालो बाटो सक्यो। अनि सायद म अब आइपुगेँ कि अब उता जानुपर्छ। अनि त्यो मैले हेरेको पारिबाट हेरेको डाँडा भेटिन्छ। लेट्स गाइज कस्तो छ। अब यता त पछि रिकिन्सी अरे जानु मिल्दैन अरे, यस्तो छ यता। अब हेरौँ ल, यस्तो जाने हो, कस्तो ठाउँ रहेछ गाइज। यहाँ स्टाफहरू यो गर्नुहुँदो रहेछ। सो हेरौँ है त। वाउ, भित्र त यस्तो छ, कस्तो राम्रो छ त। भित्र झन् कस्तो होला। I'm excited excited. ल फाइनली त्यो डाँडाको पार्कभित्रमा आइपुगेँ। पार्क हो कि के हो, अब जङ्गल देखेको पारिबाट त यस्तो दामी रहेछ। रोजहरू हेर्नु न, पस्नु त मिल्छ त होला सुइसी। वा, तर रोजहरू फुलिसकेको छ नि। यो चाहिँ खै घर हो कि मन्दिर आइरहनु। सो गाइस यस्तो दामी। आधी घन्टा बाटो खोज्नै लाग्यो। आधी घन्टा बाटो खोजेर अनि त्यति धेरै उकालो हिँडेर पनि फाइनली आइपुगेँ। वाउ, कति शीतल, कस्तो रमाइलो। वाउ वाउ। ल गाइजहरू, के भन्छ, हरेक कुरामा मेहनत गरौँ भन्ने चाहिँ खै मेहनतको फल राम्रो हुन्छ भन्थ्यो। मैले पनि यति धेरै त उकालोमा हिँडेर अनि बाटो खोजेर हार नखाई भए पनि फाइन। कस्तो दामी फुलेको के। ओ my God, आइपुग्यो यस्तो दामी ठाउँमा। ओ my God, म त ओभर रमाइलो के। हेर्न त्यहाँ जोडी जोडी पुरा हिँडिरहेको छ अनि हाँस्दै हाँस्दै पुरा है, यस्तो रमाइलो। अब जान्छु त, कस्तो छ त। ए मान्छे कति धेरै हो। वाउ, यहाँ चाहिँ धारा पनि रहेछ। यहाँ चाहिँ टक्कसँगले यस्तो दामी धारा छ है। वाह, यस्तै यो ठाउँ हेरेको चाहिँ कहाँबाट तपाईँहरूलाई देखाउँछु ल। कस्तो डाँडामा छ कि यो बाटो त कहाँ मुनि छ नि त। अनि त्यत्रो उकालोको डाँडामा नि कति शीतल ठाउँ, दिनभरि यहाँ बस्दा पनि मन उयो हुँदैन कि के भन्छ पुग्दैन। दिनभरि यहाँ बस्नुभन्दा पनि सकिन्छ। यस्तो अझ क्या ओछ्याउने ल्याउनु अनि टक्क के के खानेकुरा अनि टिकटक बनाउँदै गीत सुन्दै बस्नु। वा, मैले त्यो पारीको उयो बाटो पुल बाटो चाहिँ यहाँ होइन, एकछिन यताको के त्यो पारीको पुल उयो बाटो ठक्क यो डाँडाहरू हेरेको के। अनि ओहो त्यो डाँडामा जानु पाएँ त भने अनि बाटो खोजेँ, बाटो खोजेँ अनि त्यहाँ झरेर बाटो कहाँबाट जान्छ हेरेँ। त्यो बाटो खोज्दाखेरि ठक्क एउटा चाइनिज मन्दिर भेटेँ, त्यहाँ पनि दर्शन गरेँ अनि भिडियो बनाएँ। कस्तो राम्रो मन्दिर थियो है। अनि त्यसपछि बाटो खोज्न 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 आधी घन्टा ठ्याक्क बाटो खोज्नै लाग्यो। अनि त्यसपछि फेरि उकालो, ओ my God, उकालो त यस्तो खतरा होइन। अब म खुट्टा दुखेर थाकेर अनि त्यो उकालो कटेपछि फाइनली आइपुगेँ। अनि यस्तो दामी के मान्छेहरू त ऊ सबै हावा खाएर बस्नेहरू क्या, कस्तो रमाइलो। My God, म त हेरेको हेरेकै भएँ त हौ, के गर्नु हौ। म त आफै मक्ख के यो ठाउँ देखेर ओभर पिसफुल। ओ my God, दिनभरि आएर म बस्छु कुनै दिन अरे कि, तर अलिक टाढा पर्छ कि, सो आउन अलिक गाह्रो छ। अनि यता चाहिँ रमित हेर्ने अनि बस्ने ठाउँ पनि छ। अनि म चाहिँ यतातिर हेर्दै डुलाइ हिँड्दैछु कि पार्क वरिपरि। अनि यो चाहिँ के होला, स्टाफहरूको के होला सायद होइन। अनि यता चाहिँ यस्तो रमाइलो रहेछ जति वरिपरि घुम्नु कस्तो रमाइलो लाग्ने होइन। यताबाट पनि सायद बाटो छ होला कि, मैले चाहिँ नजानेर अब के थाहा है, बाटो खोज्दा खोज्दै सायद यता पनि हुनसक्छ। अनि यस्तो दामी हो अरे वाह, यस्तो दामी। हे ओ my God, मभन्दा अग्लो फुल रहेछ। अनि म त ओ डल्ली हुनु पनि गाह्रो छ, मैदल किन्न त पारी। अनि यस्तो डल्ली भएर फुलले छेलेको छ। फोन उचालेर ठक्क सिन निकाल्ने त यसरी हो कि, आफूले नहेरिकन फोनबाट हेर्ने, यस्तो गर्ने टक्क हेर्ने। सो गाइज फाइनली है जहाँ रहर अनि खोजेको ठाउँ आइपुगेँ। यस्तो रहेछ यहाँ फुल बिनाको ठाउँ। ओइ पस्नु मिल्दैन होला। ल ओ हेरौँ बजार। अनि यो चाहिँ ट्याक्क आफ्नै देशको झलक झल्काउने के, कस्तो शीतल अनि रुख बिरुवा अनि रमाइलो। So guys, I am so happy, finally आइपुग्न सफल भएँ म। एक्लै भए पनि यस्तो रमाइलो हुन्छ कि किन चाहिने साथी, एक्लै रमाइलो छ नि, चिलमा आफ्नै सुरमा भिडियो बनाउने, ठक्क घुम्ने हेर्ने है। के भयो त, फोन भएपछि साथी नै साथी, फोनको साथी हो कि। ल अहिले त यहाँ मान्छे धेरै हुन आएको। ए स्ट्यान्ड, यहाँ चाहिँ टक्क सेल्फी स्ट्यान्ड लिएर अनि टक्क भिडियो बनाउने फोटो खिच्ने ठाउँ हो कि गाइजहरू। यहाँ कहाँ मुनि झर्नुपर्छ नि मैले जाँदाखेरि त फेरि। My God. अब मैले भिडियोहरू बनाएँ नि, एकछिन बसेर अब हावा खानुपर्छ नि त, एकछिन बसौँ होइन। अनि टिकटक पनि एउटा त बनाउनै पर्छ, बल्ल बल्लको ठाउँमा टिकटक नबनाउने त पुरै छैन के। सो गाइस टिकटक बनाउनु पर्छ। अनि होइन यहाँ आउँदा चाहिँ अब कस्तो अर्कै फिल क्या, यस्तो शीतल अनि यति रमाइलो ठाउँ क्या, यहाँ बसेर अब सबै पारिपारि कहाँ कहाँ हेर्नु पनि पाइने अनि कस्तो आनन्द भइरहेछ मलाई चाहिँ, कस्तो क्या अर्कै अब के भन्ने होइन। अनि भन्छ नि विदेशतिर त झिलिमिली सहर मात्रै, गाडीमा हिँड अनि उकालो ओह्रालो हुँदैन यताउति, तर होइन विदेशमा पनि आफ्नो नेपाल जस्तै कुनै कुनै ठाउँ त यस्तो नेपाल आफ्नो देश झल्काउने ठाउँ हुने कि। अब बजारहरू यता यस्तो डाँडातिर होइन, अब यो ठाउँमा आएपछि पुरै आफ्नो नेपाल कहाँ कहाँ त्यो गाउँतिर घुम्नु गएको, पाहाडतिर गएको जस्तै फिल हुने क्या, त्यतातिर गएर त्यतै जस्तै त्यतैको याद आउने क्या, सब त्यस्तै छ है। अनि के भन्ने, एक्लै भए पनि रमाइलो छ, आनन्द छ। यही हो, फोन हो साथी नै, फोन भयो भने त साथी नै फोनै हुन्छ। सो यस्तै त हो गाइजहरू, विदेशमा सधैँ साथीसँग सधैँ एकैचोटि हुन्छ भन्ने हुँदैन। अब मिल्ने साथीहरू भए पनि आफ्नो काम नहुँदा साथीको काम हुन्छ, साथीको काम नहुँदा आफ्नो हुन्छ। अब काम छोडेर घुम्न जाने, सँगै रमाउने पनि त सधैँ त हुँदैन, कहिलेकाहीँ त हुन्छ। त्यसो गरेर पनि भएन, अर्काको ठाउँमा खानु पर्यो, हिँड्नु पर्यो है। अनि उहाँ आफ्नो परिवार छोडेर आएको छ, परिवारको लागि पनि गर्नु पर्यो। अनि सधैँ घुमेर हिँडेर मात्रै हुँदैन। सो गाइस भ्याएसम्म म चाहिँ सकेसम्म होइन, अब भ्याउनु त त्यस्तै हो, अब आफूले यसो भिडियोको लागि थोरै थोरै टाइम निकालेर भए पनि गाइजहरूलाई हल्का नयाँ नयाँ ठाउँतिर यसो नजिक नजिक भए पनि गएर भिडियो त बनाउने छु। तर सबैले हेरेर होइन, अब सपोर्ट गर्नु पर्यो कि लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो। अनि हजुरहरूले सपोर्ट गर्नुभयो भने त हो आफूलाई पनि झन् जोस चल्ने कि। अनि अब हजुरहरूको लागि भिडियोहरू बनाउनु पनि जागर चल्छ, जोस चल्छ नि त। सो गाइस सबैले सपोर्ट चाहिँ गर्नुहोला है त। अब एकछिन चाहिँ म टिकटक बनाउँछु, एउटा टिकटक चाहिँ पोस्ट गर्नुपर्छ कि। सो अब फर्किने, अनि फर्किने बाटो चाहिँ म आज अब फर्किँदा चाहिँ अर्कै बाटो जाँदैछु। सो गाइस अब फेरि अहिलेको उकालो त कस्तो खतरा छ नि, फेरि परबाट जानुपर्छ नि त। सो अहिले चाहिँ यता होइन, अरू मान्छेहरू पनि यहाँबाट हिँडिरहेको छ नि त। सो गाइस यहाँबाट हिँड्दैछ होइन, फेरि तल पुग्ने हो कहाँ पुग्ने हो, my God गाह्रो छ हौ नयाँ ठाउँमा पनि। सो बट अब यति रमाइलो, यो थोरै टाइम भयो भने यस्तो रमाइलो भयो, पिसफुल होइन, अब कस्तो मनै आनन्द भयो। सो बसेर त भएन। सो गाइस म चाहिँ फर्किँदैछु। ओहो गुराँस, कति धेरै गुराँसको बोट अनि यहाँ फुल्नु आँटेछ है पछि आउँदा त। अनि फर्किने बाटो चाहिँ अघि चाहिँ यति धेरै उकालो यस्तो हिँड्थ्यो भने अहिले पनि उकालो त अब ए ओह्रालो नै त्यही हो, तर अहिले चाहिँ खुर्किलाई खुर्किलाको ओह्रालो थियो नि, यो चाहिँ यस्तो टाइपको ओह्रालो रहेछ होइन। अब कहाँ पुगिन्छ फेरि, my lord कहाँ झरिने हो। अनि यस्तो मजा भयो यो डाँडामा यहाँ माथि बस्नु, यस्तो शीतल छ कि तल कति गर्मी छैन, घामै घाम छ नि त। अनि यहाँ माथि त यस्तो मिठो हावा छ भगवान्, त्यहाँ बसिरहनु जस्तो। बट अब 5 बज्न आँट्यो नि त। सो म चाहिँ अनि फर्केको गाइजहरू होइन, अनि मेरो भिडियोहरू चाहिँ सबैले हेरेर सपोर्ट गरिदिनु होला। अनि नयाँ साथीहरूले चाहिँ सबैले सब्सक्राइब पनि गरिदिनु होला। जति हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ नि, म नयाँ नयाँ ठाउँको भिडियो सकेसम्म आउन त आउँदैन मलाई भिडियो बनाउनु, तर जस्तो छ त्यस्तै नेचुरली बनाउने छु। सो गाइज अनि ए यस्तो माथि डाँडा चढेको हो क्या म। अघि त पुरै ठाडो उकालो चढेको थिएँ, अनि अहिले त यो उताबाट आयो भने चाहिँ त्यस्तो धेरै उकालो पर्दैन रहेछ, मतलब भर्याङ जस्तो चाहिँ पर्दैन। अनि तर अर्को खालको उकालो चाहिँ हुन्छ, यस्तो छ कि। वाउ सुन्तला यस्तो रमाइलो भयो नि। सो गाइज आजको भिडियो चाहिँ यति नै होइन, के कस्तो भयो हजुरहरूले हेरेर प्रतिक्रिया जनाइदिनु होला, अनि साथमा सबैजनाले चाहिँ मिलेर सपोर्ट गरिदिनु होला। अनि आजको मेरो भिडियो चाहिँ यति नै। सो गाइजहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि म अब अर्को भिडियो लिएर आउने नै छु। सो यतिन्जेलको यति भिडियो हेरेर साथ दिनुभएकोमा thank you for watching my video. So bye bye, see you next video, love you all.